त्यो 100% जिम्मा, ठिक छ। त्यो रेडियो एक्टिभिटी 100% जिम्मा मोडर्न फिजिक्सहरूको, त हामी अब टच पनि गर्दैनौँ बोर्डमा, त्यो सक्यो। अब एटोमिक त कम्बाइनमा थियो, उनीहरू 4 आवर दिएको हुन्छ बोर्डमा, हामी त अझै 6 दिन त गऱ्यौँ, 6 आवर त गरेका छौँ, त्यसपछि त सोधपुछ गरिराख्ने। त यो एटोमिक र रेडियो एक्टिभिटी बाहेक दुईवटा टपिकहरू बाँकी छ, एक्ज्याक्ट नाउँ सेम हुने। एउटा ग्यासेस स्टेट, तिमीहरूलाई बेटर छ, तिमीहरू पुरानो विद्यार्थी रहेर अलिकति ठिकठाक क्वेसन आन्सर गर्दा बिच बिचमा म के अरे बुझ्छु नि, अलिक ठिकठाक जानकारी छ तिमीहरूको। त यो त फिजिक्समा केमिस्ट्रीभन्दा धेरै बढी छ नि, खालि के छैन त्यो म भनिदिउँ। ग्राहम्स ल अफ डिफ्युजन फिजिक्समा छैन, त्यो सिलेबसमै छैन। र डाल्टन्स ल होइन, Dalton's law partial pressure अलिकति, बाँकी जे जे छ नि Boyle's law, Charles law, whatever, kinetic theory of gases, त्यो केमिस्ट्रीभन्दा 2 होइन 3-3 गुणा बढी फिजिक्समा छ।
त्यो पनि आउँछ।
त्यो पनि हामी गर्छौँ, त्यो आफ्नै हिसाबले गर्छौँ। बरु पहिले म यो स्टेट अफ म्याटरमा today I will start solid state, ठिक? टाइम त थोरै थोरै दिएको छ, 4 घन्टामा भन्छ जम्मै state, solid state, liquid state, gas state, अब ओभरअल। त लिक्विड स्टेट त खासै म तिमीहरूलाई जुन दिन गर्छु 20-25 मिनट। अब surface tension, viscosity, these are property of liquid. त्यो केमिस्ट्रीको मुखबाट के सुन्ने, केमिस्ट्रीलाई त हामीलाई आफै एकदम कम थाहा होला 20%, त्यो त 80-90% त म फिजिक्स टिचरलाई थाहा छ। तैपनि vaporization, volatile nature, boiling point, freezing point, मोलिक्युलहरूको इन्टरेक्सनसँग कस्तो कनेक्टेड छ, त्यो टाइपले कमसेकम 20-25 मिनट हामी पनि गर्छौँ होला, त्योभन्दा बढी त छैन। तर सोलिड स्टेट र ग्यास स्टेटलाई अलिकति टाइम दिएर सिलेबसमा त्यसो मैले रुटिन हेरेको थिएँ राति झ्वाट्ट यसो ग्यास स्टेट लेखाएको छ, मतलब स्टेट अफ म्याटर गर्नु पऱ्यो, राइट? सो स्टेट अफ म्याटरमा first I will start solid state, थोरै थोरै टाइम।
सर।
अँ बाबु भन त।
सर, अनि एटोमिक स्ट्रक्चरको तपाईँले अस्तिको भिडियोमा होइन, मतलब सन्डेकोमा त्यो एउटा क्वेसन बाँकी नै थियो सर।
के भन त बाबु, त्यो तिमीहरूको काम हो, त्यो मलाई याद गराउन छ्यासमिस पनि त म त्यो कुरा समातिहाल्छु। के थियो भन त?
त्यो How many orbitals can be represented from n equals to 3, l equals to
very nice, त्यहीबाट सुरु गरौँ हामी, त्यसपछि के अरे 3-4 मिनट पछि लेख्ने state of matter, no problem. याद हुँदैन कि, किन हाम्रो कामको विद्यार्थीलाई सक्दो क्वेसन गराएर ट्रेन गराउने, क्वेसन सोद्धा सोध्दै के त्यो बानी छ।
सर, अनि रेकर्डेड भिडियो हालिदिन भन्नु न सर।
त्यो बरु I will tell them. अब अहिले त उनीहरू निस्क्यो यहाँबाट, यहाँबाट निस्कनु भयो त उनीहरू खाना खान गयो अब। बट टुडे 11 to 12 छ लन्च our, म याद गराउँछु रुटिन सेटरलाई पनि, र जो बाबु यहाँ काम गर्छ प्रोपर अहिले भर्खर थियो नि, यिनीहरूलाई याद गराउँछु कि सक्दो अब चाहिँ त्यो रेकर्डिङहरू राख्नु पऱ्यो, so that student will feel easy.
हस् सर, रेकर्डेड भिडियो हालिदिनु भन्नु कि हिजोको। हिजोको रेकर्डेड भिडियो बाँकी छ सर।
ल बाबु, ल ल ल। तिम्रो क्वेसन ए रातोभन्दा राम्रो सेतो। ल, एनको भ्यालु के थियो बाबु भन त?
3।
3।
3, good. What's about L?
1।
1।
1, ठिक। And what's about magnetic?
0।
0।
0, no problem. कत्रो यो सजिलो छ, मतलब प्र्याक्टिस नभएकोलाई मात्रै गाह्रो जस्तो देखिन्छ, गाह्रो जस्तो देखिन्छ, वास्तवमा गाह्रो छैन। किन? N3 भनेको कुन cell? Third shell, right? How many subshells are present in third shell? तिमी भन्छौ 3, जति नम्बरको सेल त्यतिवटा सबसेल। अस्ति हामी गरेका थियौँ क्वेसन आन्सर, 3s, 3p र 3d, तिनवटा सबसेल। All right. S हेर्ने बित्तिकै एलको भ्यालु के होला? 0। तर यहाँ त एल इक्वल टु 1 लेखाएको छ, L1 भनेको कुन सबसेल होला? पी।
P.
यसको मतलब यो Third सेलको के हो?
Subshell.
P subshell. यति कुरा त बुझियो त। अनि L1 भनेको पी सबसेल। अब जहाँ L1 छ भने म्याग्नेटिकको भ्यालु के होला? माइनस एलदेखि plus L Including 0।
-1 to +1.
त यो एल त 1 छ नि, L1 छ भने म्याग्नेटिकको भ्यालु के होला? माइनस 1 देखि प्लस 1 इन्क्लुडिङ 0।
-1 1 0।
र यसको मिनिङ हामी तिमी जम्मैलाई थाहा छ मिनिङ, कि जतिवटा भ्यालु छ हामी के भन्छौँ त्यतिवटा अर्बाइटल भयो। जस्तो -1 represents px orbital, 0 represents py orbital, +1 represents what? Pz orbital, -1देखि +1। त्यो हाम्रो बानी पनि छ यसरी लेख्ने, पिएक्स पिवाई पिजेड। र किनकि फेरि लेखाएको छ त एकचोटि म फेरि याद गराइदिउँ, कसैको ह्याबिट यो हुनसक्छ +1 0 -1, करेक्ट करेक्ट। म सुरुमै पिजेड लेख्छु सर, करेक्ट, किन म म्याग्नेटिक क्वान्टममा एकदम राम्रो सिकाएको थिएँ लास्ट पोइन्ट, किन आफू पढाउँदा पढाउँदै बानी हुन्छ नि, रेकर्डिङमा होइन, 2 साल 4 साल 10 साल अगाडि पनि। जबसम्म बाहिरबाट फिल्ड एप्लाई नगर्ने हो, यसको मतलब प्योर एटोमिक स्ट्रक्चर पढ्ने हो केमिस्ट्रीवाला, त they are what? Degenerate. यिनीहरूको इनर्जी एक नासको छ, इनर्जी एक नासको छ भने जिरोलाई पनि तिमी पिजेड लेख्न पाउँछौ, फेरि -1लाई पनि आदि इत्यादि सबै। आइयुपिएसी नियम छुट्टै छ जो हाम्रो प्लस टूमा छैन, त त्यसलाई छोडिदेऊ। अब भन त, मैले यही त क्वेसन सोधेको थिएँ कि N3 L1 र एमको भ्यालु एउटा दिएको छ, दुईटा कि तिनवटा? एउटा दिएको छ, त्यो भ्यालु के हो? 0। त तिमीलाई त त्यसै थाहा छ नि कि यो एम इक्वल टु 0 दिए पनि तिमीलाई ठग्नको लागि मैले 0 राखिदिएँ।
एउटा।
M equal to +1 दिए पनि र m equal to -1 दिए पनि त्यो भनेको के हो? एउटा अर्बाइटल, वानमा टिक्लो कुरा बुझ्यो?
एउटा।
एम जिरो होइन मात्रै, यदि +1मा मैले दिएको भए वान अर्बाइटल, जिरो होइन -1 नै दिएको भए, तिमी हेर्दैछौ नि -1 एउटा अर्बाइटल, या जिरो जुन अहिले क्वेसनमा लेखाएको छ एउटा अर्बाइटल, एउटा अर्बाइटल। फ्याक्ट के हो त बाबु? कुनै पनि एउटा अर्बाइटल रिप्रेजेन्ट गर्नको लागि हामीलाई तिनवटा क्वान्टम नम्बर चाहिन्छ, एन चाहियो, एल चाहियो र एम को एउटा भ्यालु चाहियो, that is orbital. र सबसेल रिप्रेजेन्ट गर्नको लागि के चाहियो हामीलाई? एउटा एन र अर्को एल चाहियो। जस्तो N3 र L1, त्यो भनेको के हो? 3p subshell पुग्यो, एउटा सबसेल। N3 र L0 भएको भए के हुन्थ्यो? 3s subshell, एउटा सबसेल पुग्यो। यसरी त्यो खालि त हुन्छ नि, पढेको कुराहरू रिमाइन्ड गराउनको लागि मैले सोधेको थिएँ। नाउ यसलाई चेन्ज नै गरिदिउँ, let's start state of matter. अब यिनीहरू जुन लेखिरहेको छ नि, तिमीहरूको बानी पनि राम्रो छ। अगाडि पनि पढाइ बढ्यो भने मसँग भेटघाट हुँदा पाँच दिन अगाडि भएको थियो कि 4 दिन अगाडि भएको थियो, पुरानो क्वेसन पनि सोध्न मिल्छ, अब प्र्याक्टिस गरेर राख। तर टपिक चेन्ज पुरै क्लासमा त भन्दिनँ, क्लासमा फिजिकल क्लासमा के हुन्छ त्यो 100 जना 200 जना भन्दा त्यहाँ पनि हाम्रो बानी के छ, बाबु पुरानोबाट कहीँबाट सोध, तर जुन टपिक पढाइ भइरहेछ त्यतिखेर त्यहीँबाट सोध। तर तिमीहरू त यो अब हाम्रो अनलाइन कनेक्सन भयो, म स्टेट अफ म्याटर पढाउँदै गएँ, भोलि पर्सि, अब पर्सि तिमीलाई 81 त्यो एटोमिक गर्दा गर्दै कुनै क्वेसन पनि आयो, you can ask, त्यो बरु म टाइम मिलाएर भन्छु। कुनै दिन भएन भने I'm honest कि अहिले भएन बाबु, त्यो भोलि भइहाल्छ, त्यसरी त्यस्तो भयो भने let's start state of matter है त।
sir. सर।
यसलाई म चेन्ज गरेँ, भन त।
सर, त्यो जस्तै उफो गर्नु, त्यो चारवटा क्वान्टम नम्बर लेख्दाखेरि सल्फरको गरिदिनु त। त्यो स्पिनवाला भएन कि?
सल्फरमा के गर्नु हो? सल्फर त राम्रो, सल्फरमा के गरौँ? तिम्रो क्वेसन अधुरो भयो क्या हाम्रो टिचरको एङ्गलले।
नै, इलेक्ट्रोनिक कन्फिगरेसन गरेर अनि त्यो जुन स्पिन हुन्छ, जस्तै हाफ फिल्ड गर्दा त ठिक छ, तिनवटा अर्बाइटलमा एउटा एउटा भर्न पाइयो।
ल बाबु, ल ल, म अलिकति यो गरिदिएँ, तर यसपछि तिमीलाई पनि हँसाउँदै भन्छु, मलाई त हँसाउन आउँदैन इनफ्याक्ट। यसपछि यो क्वेसन गरौँ, त्यसपछि एटोमिक नगरौँ, स्टेट अफ म्याटर सुरु गर्न दिउँ, भोलि पर्सि पनि सोधिराख्ने कुराहरू। तर यो एउटा तिमी सोधिदिएको फास्ट फास्ट।
यो त्यही दिएको सर त्यो।
16, 1s2, 2s2, 2p6, 10वटा भयो। 3s2 कति भयो? 12। कति बाँकी छ? 4।
3p4।
एउटा।
3p4।
हो।
तिमी थ्री के अरे अहिले तिम्रो क्वेसन के 3p तर्फ छ?
अँ, जस्तै पहिला हाफ फिल्ड गर्नु पर्यो पीको लागि।
3p तर्फ छ, हेर न, एकदम राम्ररी सुन हो, भेरी गुड। 3p4 होइन, पिएक्स अर्बाइटल, पिवाई अर्बाइटल, बानीको हिसाबले पिजेड। र म त्यसैमा लेखिदिएँ यहाँ -1, यहाँ 0, यहाँ +1। अब हन्स रुल के भन्छ? अब मेरो वर्ड सुन्दै जाऊ। 3s2सम्म कति पुगेको छ? 12। म्याग्नेसियमको जति पुग्यो 12 र प्लस 4 कति भयो? 16, सल्फरको एटोमिक नम्बर। त्यो 4मा तरिका यसरी छ पढ्ने के, Electron number 13, electron number 14, electron number 15, electron number 16 कहाँ होला त? हेर, 13, 14, 15, 16 हुन्छ 13सँग। यो आइआइटी टाइपको क्वेसन मेडिकल इन्ट्रान्समा खालि नेपालमा सोध्दैन, गाह्रो त होइन, तिमी अहिले भन्ने बित्तिकै बुझ्यौ। तर यस्तो छ के, यो 12 पछि छ नि 3s2, यसरी 13, 14, 15, 16 हामी भन्छौँ ननसेन्स, यो केमिस्ट्री पढ्ने तरिका भएन एटोमिक स्ट्रक्चर। हामी यसरी पढ्छौँ कि 12 पछि नम्बर 13, नम्बर 14, नम्बर 15 र नम्बर 16। यसको मतलब इलेक्ट्रोन नम्बर 13 र इलेक्ट्रोन नम्बर 16 यो दुइटै सँगै बसेको छ पिएक्समा यसरी। अब इलेक्ट्रोन नम्बर 13 जुन छ नि, फास्ट हेर्दै जाऊ, 3 पीमा छ, एल is what 1। र अहिले जसरी बोर्डमा या तिमी आफ्नो कपीमा हाम्रो एउटा हेबिट हुनु पर्यो कुनै, जस्तो -1देखि सुरु गर्छु म त, म्याग्नेटिक -1 प्लस हाफ, यो भयो इलेक्ट्रोन नम्बर 13को। इलेक्ट्रोन नम्बर 14 कहाँ छ? पिएक्स पछि पिवाईमा, यो पनि 3 1 -1 पछि के छ? 0। अनि यो पनि क्लक, यसलाई एक्लै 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 राख्दाखेरि सब के होला? प्लस हाफ प्लस हाफ, अस्ति पनि मैले भनेको थिएँ। फेरि इलेक्ट्रोन नम्बर कति आयो? 15। 15 होला अब पिएक्स पिवाई पिजेडमा। यो यसको चारवटा क्वान्टम नम्बर 3 1, अब प्लस 1 गर, किन यो -1देखि सुरु गराएको छ मैले, अर्को 0, अर्को के भयो? प्लस 1। अनि यो पनि एक्लै छ प्लस हाफ। यस तिमीले आफ्नो लागि पनि र अरूको लागि पनि, अब यस्तो त मैले यसो वाच गरेको यो टाइपको क्वेसनहरू खासै सोध्दैन मेन इक्जाममा, बट then यसो घुमाएर इलेक्ट्रोन नम्बर 16 भनेको सबभन्दा पछि आएको, सबभन्दा पछि आएको मैले के गरेको छु अहिले 13, 14, 15, 16 त यो 13सँग बसेको छ इलेक्ट्रोन नम्बर 13सँग। त इलेक्ट्रोन नम्बर जुन 16 छ नि, 16th electron, 13th, 14th, 15th, 16thको के के होला? 3 1। अब यो सुरुमै हामी -1 लेखिदिएको छ, -1, बट यो त पछि आएर बसेको छ नि, यसको होला माइनस हाफ। यो 16 भन्दा पहिला जमेको के थियो? Plus half plus half plus half, किन पहिले एक्लै एक्लै बसेको छ। 13th पिएक्समा, 14th पिवाईमा, 15th पिजेडमा, त त्यो plus half plus half plus half। तर 16th दियो भने सबभन्दा पछि आएको त्यसको के हुन्छ? Minus half। यसरी एज अ टिचर म तिमीलाई सजेस्ट गर्दैछु, एकदम राम्रो गर्यो सोधेर, आफू फेरि क्लियर भयो। तर जाँचमा यो टाइपको हुन्छ नि, अलिकति घुमाएर यस्तो अहिले बानी छैन एकैचोटि सोध्ने। यसमा अरू पनि कुरा घुमाउन सकिन्छ जो हामीलाई थाहा हुन्छ, हो विद्यार्थीलाई पनि भन्यो भने ऊ थाहा पाउन सक्छ, तर क्वेसनको ट्रेन्ड त्यो छैन कि। अहिले 2006-7 पछि यताको हामी रियल पढाइ पढाएको एज ए टिचर सिक हुन्छ नि, खुब लेबर गरेर विद्यार्थीलाई ऊ त्यो 98-9देखि 2006-7सम्म धरानको हिसाबले अहिलेको ज्ञानभन्दा double knowledge, double means so many things। BSc first र सेकेन्ड इयर 60-70% अलवेज पनि ब्रेनमा हुन्थ्यो, आज पनि छ त्यो कमसेकम, तर पढाइ लेखाइको केही काम छैन। त्यो सिबिएससीको बेसमा सोध्यो कि अब आजभोलि क्वेसन के हो भने एउटा नर्मल +2 केही केही कुरा त एड गर्नु पऱ्यो बाबुहरू नानीहरू, केही कुरा त एड गर्नै पर्छ। अलि साइन्सको ब्रेन हो, अलिकति यताउति चलाऊ, केही न केही एड गर, धेरै सेरै हुन्छ नि, एड गर्ने कुरा छैन। म त तिमीलाई यो किन भनेको, नआत्तिनु बिस्तारै, but your question is good, तिमीले राम्रो क्वेसन सोध्यो। अब केही सोध्न दिन्न म, भोलि पर्सि सोध, पहिले state of matter let me start। कुरा बुझ्यो?
एउटा last question sir.
Okay sir, सुरु गरौँ।
फास्ट भन, म लेख्दिनँ, त्यसै सजिलो आयो भने मुखले आन्सर भनिदिन्छु, नभए भोलि भन्छु, तर सोधिहाल त, सोधिहाल्नु
यो लेख्नलाई थियो क्वेसन के जो आइसोटप्सको केसमा स्पिन क्वान्टम नम्बरको भ्यालु चेन्ज हुन्छ कि हुँदैन?
के बाबु? नाइ नाइ नाइ, अब म तिमीलाई अब एक त हामीले त्यही भनेको radio activity, nuclear physics, nuclear chemistry। त न्युक्लियर केमिस्ट्रीमा हामी केमिस्ट्रीको हिसाबले के भन्छौँ, त्यसमा तिनवटा कुरा छ, nuclear chemistry, radio chemistry, radiation chemistry। त रेडियो केमिस्ट्रीमा आइसोटोपहरू त्यसको युजहरूको बारेमा राम्ररी पढाइन्छ, या बेसिक नलेज त्यसै छ नि, प्रोसियम, ड्युटेरियम, ट्रिसियम, कार्बनको तिनवटा, कार्बन 12, 13, 14, कुनै फोटोसिन्थेसिसमा काम लाग्ने, कुनै रेडियो एक्टिभिटी आदि इत्यादि। अब अहिले त मलाई टपिक दिएको छैन, त म तिमीलाई यति भन्छु, आइसोटोप्स भनेको फिजिक्सहरूको बानी के छ, म खालि बानी भन्छु, अरू कुरा म भोलि पर्सि भनिदिन्छु। फिजिसिस्टहरू आजभन्दा 30 वर्ष अगाडि, यसको मतलब म युनिभर्सिटी भएको बेला किर्तिपुरमा युनिभर्सिटीमा पढेको बेला एमए फर्स्ट सेकेन्ड इयर हो, 30-31 वर्ष अगाडिको कुराहरू लगभग, फिजिसिस्टहरू त्यो बेला पनि भन्छन्, उसको बानी छ कतिवटा एलिमेन्ट त 1165। अब हेर अहिले पनि हामी त्यो मिलेर के पढ्छौँ केमिस्ट्रीमा 118वटा। त केमिकल एलिमेन्ट र फिजिकल एलिमेन्ट फरक कुरा हो। केमिकल एलिमेन्ट भनेको इलेक्ट्रोनको नम्बर सेम छ कि छैन, किन रियाक्सन इलेक्ट्रोनमा डिपेन्ड गर्छ, पुग्यो मेन कुरा। तर each and every isotope is suppose to be element physics point of view, किन उसलाई त रियाक्सन पढाउनु छैन, ऊ त फिजिक्स विषय हो, उसलाई त इच एन्ड एभ्री आइसोटोप हामी भन्छ एउटा एलिमेन्ट केमिकली हाइड्रोजन, त्यसको तिनवटा आइसोटोप प्रोसियम, ड्युटोरियम, ट्रिसियम। उनीहरू भन्छ सुरुदेखि भन्छ तिनवटा एलिमेन्ट, किनभने प्रोसियमको मास नम्बर 1 भयो, न्युट्रोन छैन, ड्युटोरियमको मास नम्बर 2 भयो, एउटा प्रोटोन एउटा न्युट्रोन, ट्रिसियमको मास नम्बर 3 भयो। उसलाई त फिजिकल प्रोपर्टीहरू mass, volume, density, this and that, त्योसँग मेन मिनिङ हुन्छ क्या, उसलाई रियाक्सनसँग मिनिङ छैन। त त्यो म तिमीलाई बरु अलिकति अब यति कन्जुसी गरेर नभनौँ, केही तिमीलाई झलक दिएको, 2-3 दिनपछि यसैमा भेटघाटमा कुनै बेला यसो 5-10 मिनटको सेक्सन बनाएर जाने बेलामा अलिकति भनिदिन्छु कि ल बाबु यसरी होला, म अलिकति ढिलो खाना खान्छु। अब अहिले चाहिँ स्टार्ट गर्न दियो स्टेट अफ म्याटर्स, कुराहरू फरक छ। फिजिकली 11165 त्यो बेला थियो, अब त यो नयाँ नयाँ त खैरेहरूको काम के हो, खैरे भनेको युरोप अमेरिका, खर्बौँ खर्बौँ अर्बौँ अर्बौँ रिसर्चमा खर्च हुन्छ। 1165 मेबी पुगिसक्यो होला 1300, 1350, 1400, 1500 एलिमेन्ट। किन फिजिक्सको हिसाबले each and every isotope is element, केमिस्ट्रीको हिसाबले त्यो होइन। आइसोटोप जे फरक परे पनि chemically they are same element, C12, C13, C14 they are same element carbon chemically, तर युज त फरक छ, कुन क्यान्सरमा युज हुने होला, कुन पोइजन होला, कुन यो होला। तिमीहरू आइसोमर पढ्छौ नि अर्ग्यानिकमा, कुनै आइसोमर के हुन्छ थाहा छ, मेडिसिन, र अर्को त्यही कम्पाउन्डको आइसोमर के होला, पोइजन, या त्यो न पोइजन होला न मेडिसिन होला। अब यो डिप केमिस्ट्रीहरू त डक्टर बन अहिले पहिले, त्यसपछि अलिकति गर्नु के। ल स्टेट अफ म्याटर, बाप रे यो फुच्चे फुच्चेहरू त सबै टाइम खायो मेरो स्टेट्स अफ म्याटर। तर राम्रो यसरी गरिराख, सोध्ने बानी नछोड, त्यो टिचरको आफ्नो काम हो, कसरी एडजस्ट गर्न गर्ने, सोध्ने कुरा सोधिहाल्नुपर्छ। सोलिड स्टेट, लिक्विड त एकदम थोरै छ, एन्ड ग्यासेस स्टेट। तिमीहरू फिजिक्समा पढायो होला, खालि नाउँ सुनाइदियो। म्याटरको 6वटा स्टेट, सोलिड, लिक्विड, ग्यास, चौथो जो केमिस्ट्रीको काम छैन प्लाज्मा स्टेट भन्छौ नि, सन स्टारहरू पुरै त्यो यो युनिभर्समा पर्छ नि, युनिभर्स ग्यालेक्सी फ्ल्याक्सीहरू, त्यहाँ त म्याक्सिमम् प्लाज्मा छ सब, आगोको डल्लो छ सब, प्लाज्मा स्टेट। नम्बर 4 फिफ्थ होला ब्लू मुन स्टेट, सिक्स्थ होला ब्ल्याक होल स्टेट। यो सब फिजिक्सको काम हो।
हामी सलिड लिक्विड ग्याससम्म आफूलाई राखौँ र म अहिले तिमीलाई अब अलिकति हतार हतार गरेर let me start solid state. यो जम्मा 4 our दिएको छ, यो तिनवटा भन्दा भन्दा त 9-10 घन्टा लाग्छ, तर ठिकठाक जाँचको हिसाबले यसको हामी बेनिफिट लिन ग्यासमा, फिजिक्समा त धेरै छ नि डिटेलमा, त केमिस्ट्रीको हिसाबले अलिक कन्जुसी गरेर 1.25 घन्टा इत्यादिमा सकाउने क्वेसन क्वेसन गरेर। सलिड्स number 1, number 2, solids may be true, true solids. अब ट्रु वर्ड लेखाएको छ भने अर्को के होला? False, false solid, false solid. यो इन्ट्रोडक्टिभ पार्टहरू। True solids are called crystal. Crystal भनेको ट्रु सलिड हो, डाइरेक्ट सलिड होइन। True solids are called what? Crystals are called crystals. यसबाट के बुझ्यो भने क्रिस्टल पढ्दाखेरि त्यसमा ट्रु लगाउनु परेन। True solid they are called crystal. False सलिडको अर्को नाउँ त्यो एमिबा याद राख्दै स्युडोपोडिया, स्युडो सलिड मतलब नक्कली छ, सक्ली छैन। फल्स सलिड, स्युडो सलिड्स। र तिमीहरूलाई यो राम्ररी याद होला, यो फल्स सलिड या स्युडो सलिड, त्यसको बढी पपुलर नाउँ के छ? Amorphous solid. Amorphous word is much much popular in chemistry physics. Amorphous solid, amorphous solids. Alright. र यसैमा एउटा सानो कुरा, टाइम कम हुन्छ नि त, हाम्रो पनि बानी बिग्रिरहेको छ 14-15 वर्षदेखि, कुन कुरा कहीँ कहीँ न कहीँ गाँच दिने, किन आवर कम हुन्छ नर्मली। एमर्फस सलिडलाई, एमर्फस सलिड जे पनि होला, बेस्ट इक्जाम्पल के छ हाम्रो रियल लाइफमा? ग्लास। त्यो ग्लासको ग्लास ट्युबहरू छ नि, डेलिभरी ट्युबहरू, ल्याब प्रिपरेसनहरू आदि इत्यादि गर्दा र दुनियाँभरिको सरसामानहरू घर सजाउने आदि इत्यादि ग्लासको सामग्री म्याक्सिमम हुन्छ। Glass is daily use wise most popular example of amorphous solid. ठिक छ? त त्यो amorphous solid are suppose to be what? तिमीहरू कहीँ न कहीँ पोइन्ट पढायो होला टिक लगाउने बेलामा, सुपर कुल्ड लिक्विड होइन हो यो सलिड, तर एमर्फस सलिडलाई सुपर कुल्ड लिक्विड मानिन्छ। Amorphous solid they are supposed to be super cooled liquid, super cooled liquid. र आम स्योर 100% कहीँ न कहीँ क्लास 11, 12, त्यसपछि लास्ट इयर इन्ट्रान्स फेस गरेर होला फर्स्ट टाइम, कहीँ न कहीँ कुनै कुनै न कुनै सरबाट पक्कै सुनेको हुनुपर्छ। I hope so. के यो सरहरू पढाउँदा पढाउँदै हुन्छ नि, एमर्फस सलिड ग्लास पनि भयो त कहिले काहीँ इक्जाम्पलमा भन्नुहुन्छ कि त्यो रुममा, त्यो क्लासरुममा या तिम्रो आफ्नो घरमा त्यसरी गर्ने होइन, बुझाउनको लागि यो जुन हाम्रो झ्याल स्याल हुन्छ नि त्यसमा काँच लागेको हुन्छ, त यो यसकोमा त त्यो त के अरे best example of what? Amorphous solid. र त्यो लेखा छ super cool liquid, super cool liquid. यसको लिक्विडको के अरे लिक्विडको प्रोपर्टी के हो? फ्लो हुने, बग्ने होइन। त वास्तवमा के हो भने त्यो 3 साल 4 साल तिम्रो ग्लास सेटिङ भइसकेको छ झ्यालमा, त कहीँ हुन्छ नि पुरानो भएपछि त्यो ग्लास फोर्ने हो भने मुनतिरको ग्लास हुन्छ नि त्यो मोटो भइसकेको हुन्छ, थिक। किन? किनभने ग्लास सुपर कुल लिक्विड हो, त त्यो सुपर कुल्ड हो, त्यसले गर्दा त्यो मोलिक्युलहरू ग्राभिटीले गर्दा माथिबाट तल आउने स्पिड भेलोसिटी जे भन त्यो अति थोरै हुन्छ के। तर 2 साल 4 साल भएपछि त्यो थोरै थोरै मुनतिर आउँदा आउँदा मुनतिरको ग्लास मोटो भइसकेको हुन्छ, जो कि सुरुमा एक नाचको हुन्छ तलदेखि माथिसम्म। एउटा क्यारेक्टरहरूको सिकाउने यो लिक्विड लिक्विड किन भनेको छ, अति चिसो भएको लिक्विड हो। यसरी म यसरी किन 1-2 मिनट स्ट्रेस दिएको, टिक लगाउने बेलामा कुनै बेला काम लाग्न सक्छ। Amorphous solids are also suppose to be what? Super cool liquid. Okay, अब पढाइ लेखाइ के छ त्यो हेर। कुनै बेलामा जस्तो म आफै 13-14 वर्षसम्म सोलिड स्टेट केमिस्ट्री 10 देखि 11 घन्टा पढाएको इन्ट्रान्समा, 10 to 11 hours धरानको लागि त्यो बेला। त्यसपछिको अर्को 4, 5, 6 वर्षसम्म 5 to 6 our. र कोरोना पछि जुन छ अहिलेको सोलिड स्टेट, त सोलिड स्टेट केमिस्ट्री वर्ड खासै छैन। स्टेट अफ म्याटरमा एउटा सोलिड स्टेट पनि छ, पनि यसलाई दिएछ 1 our, नेमले पनि भाइब्रेन्टले पनि। हामी 2 आवर त गर्ने मिलाएर आजदेखि भोलिसम्म। त्यसले म अलिकति आत्तिएको थिएँ सुरुमा कि केहीले एटोमिक नसोध, केही बाँकी छ भने भोलि पर्सि, तर तिमी राम्रै गर्यो सोधेर। अब यो शरीर काहीँ त्यो सब बिर्सेर जति दिया छ नि जाँचमा टच गर्ने तिम्रो +2 हिसाबले अलिकति एड गर्छु स्लाइड 10, 5%, 15% त्यसरी। त मेन पढाइ यसको लागि छ। हेर बाबु, क्रिस्टल।
अब 1 आवर भए पनि त्यसलाई त 2 आवर त हामी गर्छौँ मोरलेस। त त्यसमा पनि क्रिस्टलको जो ट्रु सोलिडको लागि हामी टाइम दिने 80-85%। एमर्फस सोलिड यो दुइटैको डिफरेन्सहरू सो गर्ने बेलामा त्यसैमा डिल गरिदिने, त्यतिकै दिएको छ बुकमा पनि, खासै केही छैन। So let's start our main syllabus. Main syllabus भनेको सोलिडभित्र क्रिस्टलको पढाइ is main syllabus. त्यो बेला पनि यस्तै हुन्थ्यो, जुन बेला 10-11 आवर पढाउँथे लगातार 11 घन्टासम्म, 9 to 10 our crystal र 1 आवर त्यो बेला मिलाएर अलि एमर्फस सोलिडहरू यताउति जे सिलेबसमा त्यस्तै छ। Crystals classification based on intermolecular force, यो राम्रो भन्छ। क्रिस्टललाई क्लासिफाई गर्ने त्यो हामी दुई टाइपले क्लासिफाई गर्छौँ, दुईटा बेसिसमा। अहिले फर्स्ट हामी के लेखेका छौँ कि त्यो क्रिस्टलभित्र जुन बिलियन्स बिलियन्स खरबौँ अरबौँ खरबौँ जुन पार्टिकलहरू छ, त्यो पार्टिकल पार्टिकलको बिचमा बोन्ड कस्तो छ, means force. Net force of attraction is called what? Bond. सदैव याद राख्नु, सर्टकट डेफिनेसन दिमागमा आयो भने net force of attraction is called what? Bond. त्यो ionic, covalent, coordinate, van der Waals bond, hydrogen bond, metallic bond, जेसुकै होस्, whatever. Net force of attraction which binds particles together, that is called what? Bond. त भन्छ त्यो क्रिस्टलमा पार्टिकलको बिचमा इन्टरमोलिकुलर बोन्ड या फोर्स कस्तो छ, त्यो आधारमा हामी चार टाइपको क्रिस्टल पढ्नु पर्यो पहिला स्टार्टिङ। यो चाहिँ नि तिम्रो अब यहाँसम्म आइसकेको छ होइन। On the basis of what? Based on intermolecular force. So we have four types of crystal. त्यो is are नलेखेर त्यो चार्ट बनाएर इजी भइहाल्छ, तुर्न सकिन्छ। So I am going to change the page, right? म पेज चेन्ज गरेँ। Types of crystals, intermolecular force, structural unit. यो जुन वर्ड लेखा छ, बेटर वर्ड स्ट्रक्चरल युनिट, यो भनेको के भयो? पार्टिकल। कि त्यो पार्टिकल जसको राम्रो वर्ड के हो? स्ट्रक्चरल युनिट। त्यो के होला? एटम होला कि मोलिक्युल होला कि आयन्सहरू होला, त्यो सब पढ्नुपर्छ टाइपको हिसाबले। And at last examples of that category. Number 1, ionic crystal, ionic crystals. So अहिले हामी सुरुमै लेखिदिएको छ नि योभन्दा पहिला कि यो क्लासिफिकेसन हामी कुन आधारमा पढेको, हामी भन्छौँ पार्टिकल पार्टिकलको बिचमा कस्तो बोन्ड छ त्यो आधारमा पढ्न खोजेको। त यो त नामले नै के सजेस्ट गरिदियो, ionic crystal means between the particle we have ionic bond, होइन? इन्टरमोलिकुलर फोर्स के होला यतिखेर? Ionic bond. All right. अब आयोनिक बोन्ड छ भने स्ट्रक्चर युनिट के होला? तिमीहरूको कमन सेन्स, क्लास 10 मा त्यति सेन्स हुँदैन, विद्यार्थी त राम्रै हुन्छ त्यो बेला पनि धेरै जसो, तर साइन्सको मेन सेन्सहरू हामी भन्छौँ नि आयोनिक बोन्ड भने बित्तिकै त्यो क्रिस्टलमा एटम होला? नै, मेटल एटमहरू इलेक्ट्रोन होइन, मेटल एटमहरू इलेक्ट्रोन लस गरेर केटायन बनिसकेका हुन्छ र नन मेटल एटमहरू इलेक्ट्रोन गेन गरेर एनायन।
क्याटायन।
सो यो starting though easy, much much easier, तर क्वेसन आन्सर सुरु भयो लेख्दा लेख्दै कि स्ट्रक्चर युनिट के होला? केटायन एन्ड एनायन दुईटा मिलेर आयोनिक क्रिस्टल बन्छ होइन। Cations and what? Anions. No atoms, no molecules. अनि इक्जाम्पल्स यो मैले भन्नु पर्दैन, तिमीहरू यहाँ पनि पढिसकेका होला केमिकल बन्डिङ टपिकमा आयोनिक कम्पाउन्ड, कोभ्यालेन्ट कम्पाउन्ड दुइटैको कम्पेरिजन गर्दा फर्स्ट पोइन्ट नै के हुन्छ? स्टेट। त्यसैमा लेखाइन्छ all ionic compounds are solids. Covalent compound 80-90% liquid या ग्यास होला, त्यसमा पनि 5-10% कम्पाउन्ड सोलिड हुन्छ कोभ्यालेन्टमा, तर आयोनिक कम्पाउन्ड जम्मै के होला? Solid. So all those, all भनेको अब हजारौँ होइन लाखौँ छ, सबै आयोनिक कम्पाउन्डको यसको इक्जाम्पल। जब जम्मै हो भने त इन्ट्रेस्टको लागि दुईटा तिनवटा लेखिहाल्यो, तर पहिला यो बुझेर all ionic compounds, all ionic compounds, it belong to what? Ionic crystals, all ionic. अब त्यसै लेख्दाखेरि जस्तो खाने नुन common salt NaCl, KBr potassium bromide, ZnS zinc sulphide आदि इत्यादि त थुप्रै छ। A to Z ionic compound. First type, type 2, metallic crystal. Metallic crystals. Again, as the name suggests, metallic crystal लेखेको छ त पार्टिकलको बिचमा के होला? Metallic bond. बोन्डकै बेसिसमा हामी यो टाइप पढिरहेको छौँ अहिले, मेटालिक बोन्ड। राइट। यसमा पार्टिकल के होला त? तिमीहरू भन त, एटम, मोलिक्युल, what के याद छ? In metallic crystal structure units are what?
Metal ions.
Are they atoms? हामी के भनेको?
Cations.
नो, होइन, यस।
Corner.
Are what? तिमीलाई त्यो त्यसको क्वेसन के क्वेसनभित्रको आन्सर जुन लुक्या हुन्छ नि कुनै कुनै बेला, metals are good conductor of, होइन, good conductor of what? Heat and electricity. त त्यो बेसिक क्वेसन आउँछ कि मेटलहरू good conductor किन?
Due to free
हाम्रो तिम्रो बानी छ नि, फिजिक्स पनि पढ्दा या केमिस्ट्री पनि पढ्दा या केमिस्ट्रीको इनअर्ग्यानिक पनि पढ्दा, metals are good conductor because there we have free electrons. त त्यसमा आन्सर लुक्या छ कि मेटलभित्र फ्री इलेक्ट्रोन छ भने त्यो फ्री इलेक्ट्रोन कहाँबाट आयो? माथिबाट त झरे होइन।
Red.
हामी के भन्छौँ, जुन मेटल छ त्यसको जुन भ्यालेन्स इलेक्ट्रोन होला नि, जस्तो जिङ्क छ त दुईटा भ्यालेन्स इलेक्ट्रोन, ठिक, राइट। कुनै अर्को मेटल छ, एल्युमिनियम छ, तिनवटा भ्यालेन्स इलेक्ट्रोन। भ्यालेन्स इलेक्ट्रोन जतिवटा हुन्छ नि त्यो मेटल बन्ने बेलामा त्यो हरेक एटमबाट भ्यालेन्स इलेक्ट्रोन दुई छ भने पर एटम दुईटा, भ्यालेन्स इलेक्ट्रोन तिनवटा छ भने पर एटम तिनवटा, त्यो इलेक्ट्रोन एटमबाट बाहिर निस्किसकेका हुन्छ and moving freely here and there, but don't leave the crystal. क्रिस्टलबाट बाहिर जाँदैन, त्यो मेटलको वायर होस् या मेटलको सिट होस्, तर त्यसमा फ्रिली घुमेकोले त्यसको नाम फ्री इलेक्ट्रोन राखिदियो। त तब त एटम त रहेन, वास्तवमा रहेन। हामी आन्सर के लेख्ने अहिले? Metal cations and free electrons, यो मिलेर मेटल पुरै क्रिस्टल बन्ने आउँछ। मेटल केटायन्स या केटायन डाइरेक्ट लेखे पनि हुन्थ्यो। केटायन किन लेख्नु पर्यो कि मेटलभित्र हरेक मेटलहरू त्यसको भ्यालेन्स इलेक्ट्रोन त एटमभन्दा बाहिर गइसकेका हुन्छ, तर बाहिर मतलब त्यही क्रिस्टलभित्र घुमघाम गर्छ फ्रिली, त्यसैले राम्रो नाउँ दिएको छ नि फ्री इलेक्ट्रोन, फ्रिली घुमघाम गरेकोले। And what? Free electrons. Alright, free electrons. यसको इक्जाम्पल के होला? दुईटा क्याटेगोरी, जम्मै मेटलहरू यसको example र जम्मै एलोइजहरू।
metal
एलोइज के हो? मेटल मेटलको मिक्सचर, फिजिकल, हैन।
mixture.
Our all the metals and what? All the alloys. These belong to what? Metallic crystal. Then come to third category, covalent crystals. यसको दुई तीनटा नाउँ दिएको हुन्छ बुकहरूमा, also called network crystal, network. र कुनै कुनै राइटर बडा राम्रो स्पेसल वर्ड लेखेका हुन्छ, जाइन्ट मोलेक्युल। कोभ्यालेन्ट क्रिस्टल भन, नेटवर्क क्रिस्टल भन अथवा जाइन्ट मोलेक्युल भन। अलराइट, अब पहिला त्यही स्टार्टिङमा as the name suggest covalent crystal हो नि, त पार्टिकल पार्टिकलको बिचमा के होला? We have covalent bond. Alright, यसमा हामी very safely we can write structure units are what? Atoms.
Non metal.
Atom atom एटमले भने हुन्छ एटम्स। तर तिम्रो यो एटमहरू जुन हामी लेखेका छ maybe similar maybe dissimilar, त्यो कुन सेन्समा? त यदि हाम्रो कोभ्यालेन्ट क्रिस्टलको इक्जाम्पल एलिमेन्टहरू छ, जस्तो डायमन्ड त्यो त कार्बन हो, ग्रेफाइट त्यो त कार्बन हो, त्यो सबै इक्जाम्पल हामी लेख्छौँ। सिलिकन त्यो तिमी सेमी कन्डक्टर दिनरात पढ्छौ नि, सिलिकनहरू यो सबै कोभ्यालेन्ट क्रिस्टलको इक्जाम्पल हो। त त्यो सब त एलिमेन्ट छ नि, डायमन्ड ग्रेफाइट सिलिकनहरू, त एलिमेन्टको एटम केमिकली सेम होला, त त्यो सिमिलर एटम हो। तर कोभ्यालेन्ट क्रिस्टलको इक्जाम्पलमा कुनै कम्पाउन्ड छ एलिमेन्ट नभएर, त हामी त क्लास 4-5 देखि हामी सबजना पढाएको छौँ कि दुई या दुईभन्दा बढी एलिमेन्ट मिलेर बनेको हुन्छ कम्पाउन्डहरू।
त जहाँ दुई या दुईभन्दा बढी एलिमेन्ट मिलेर बनेको छ भने एटम पनि दुई किसिमको तिन किसिमको होला त्यो हेरेर। त्यसैले atom may be what? Dissimilar, दुइटै। Atom may be similar or dissimilar. Similar atom कुनमा हामी त्यो इक्जाम्पल एलिमेन्ट हुनु पर्यो। जस्तो हेर, इक्जाम्पल्स are diamond भनेको कार्बन हो त्यो, ग्रेफाइट त्यो पनि कार्बन हो, सिलिकन त्यो पनि कार्बन, त्यो आफै के हो बे? सरी, यो पनि आफै एलिमेन्ट छ, एटम के होला? सिमिलर। अनि then एउटा दुईटा इम्पोर्टेन्ट इक्जाम्पल, क्वार्ज। क्वार्ज भनेको pure silica SiO2 crystalline form is called what? Quartz. Quartz, QUARTZ, quartz भनेको प्योर सिलिका क्रिस्टल फर्म। र तिम्रो सिलिकन कार्बाइड इटिसी। अब सिलिका मिन्स SiO2, त त्यहाँ त अब सिलिकन पनि छ अक्सिजन पनि छ, त डिसिमिलर एटम भयो कि एकभन्दा बढी टाइपको एटम। त्यस्तै सिलिकन कार्बाइड, तिमीहरू इनअर्ग्यानिक घोक्छौ सिलिकन कार्बाइड, कार्बोरन्डम त्यो हुन्छ नि ग्लोबर सल्ट, इप्सम जिप्सम, त्यो लास्ट पेजहरूमा होइन, त्यो मतलब घोक्ने नाउँहरू स्पेसल टाइपको।
नर्बाइड।
त सिलिकन कार्बाइड पनि के हो त एउटा popular example of what? Covalent crystal, right? त कम्पाउन्ड इक्जाम्पल भयो क्वार्जहरू, सिलिकन कार्बाइडहरू, त्यसमा एटम के होला? डिसिमिलर। र एलिमेन्टहरू इक्जाम्पलमा पर्यो डायमन्ड, ग्रेफाइट, सिलिकनहरू, त्यो के होला? Similar atom. पहिला यो गरौँ। र फोर्थ एन्ड लास्ट क्याटेगोरी, 90-95% बुकहरू यो फोर्थ क्याटेगोरीमा हेर्ने जो नाम दिएको छ नि यसलाई के भन्ने त त्यो बोन्डको आधारमा होइन कि पार्टिकलको आधारमा, किन तिमीहरूलाई याद होला त्यो वर्ड कहीँ न कहीँ मोलेकुलर क्रिस्टल, त्यो त नाउँबाटै मतलब बुझियो कि पार्टिकल छ नि, स्ट्रक्चर युनिट के होला? मोलेक्युल। यो प्राय चौथो नाउँ जुन छ नि मोलेक्युलर क्रिस्टल, मोलेक्युलर क्रिस्टल। अब मोलेक्युलर क्रिस्टलमा पार्टिकल त मोलेक्युल भइहाल्यो, त बिट्विन मोलेक्युल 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 त्यो बिचमा कुन बन्ड होला त ब्लाइन्डली 95 to 98%, 95 to 98% के भ्यान्डरवाल, त्यसको डिफ्रेन्ट टाइपहरू, र कुनै कुनै केसमा के होला?
Van der Waals.
Hydrogen bond, van der Waals force or hydrogen bond, van der Waals force in general त यही हुन्छ। र कुनै कुनै इक्जाम्पलमा or we can have H bond, hydrogen bond. संजोगवश example पढ्ने बेलामा यो त हामी पछि पढ्छौँ यसमा, पहिले यो मोलेकुलर क्रिस्टल होइन, पार्टिकल के होला this time molecules, यो यही नाउँबाट दिएछ। मैले कुनै कुनै बुक 20 50 60 भन्दा बढी बुक हेरे होला, हेर्दा हेर्दै कहीँ न कुनै बेला, तर कुनै कुनै राइटर लेखाएको छ थोरै van der Waals bonded crystal, van der Waals bonded, तर यो वर्ड अधिकांश राइटरहरू युज गर्दैन, त्यो डाइरेक्ट लेख्छ molecular crystal, molecular crystal, right? So don't be confuse. अब यसमा हेर त डेली लाइफमा मोस्ट पपुलर इक्जाम्पल के हो हाम्रो तिम्रो? आइस। अब आइस भनेको के हो? Solid water is called ice. त आइसमा के होला? H2O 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 molecule, त्यसको बिचमा के छ? Hydrogen bond, hydrogen bond, hydrogen bond, right? तर अधिकांश इक्जाम्पलहरूमा भ्यान्डरवाल होला। जस्तो अर्को पपुलर ड्राई आइस। अब ड्राई आइस भनेको हामी तिमी जम्मैलाई याद छ, सलिड carbon dioxide होइन, is called what?
Carbon
Dry ice. र इनअर्ग्यानिक बुकहरूमा हेर्नु, इन्ट्रान्सवाला बुकहरू या प्लस टूकै राम्रो बुकहरू, ड्राई कोल्ड, स्पेलिङ के लेखा हुन्छ थाहा छ? DRY त्यो त ठिक छ, KOLD cold. अब त्यो फ्याक्ट्रीले दिएको नाउँ हो, यसलाई भन्छ ट्रेड नेम। के ट्रेड नेमहरूमा कुनै कुनै बेला स्पेसल वर्ड हुन्छ। त ड्राई कोल्ड KOLD त्यो सोलिड कार्बन डाइअक्साइड हो। Very good example of what अहिलेको लागि मोलिकुलर क्रिस्टल। यसपछि तिम्रो आयोडिन I2 ETC यसरी। अब यसमा तिमीलाई म पेज चेन्ज गर्छु। एक दुईटा कुरा के भन्छु भने यो जुन मोलिकुलर क्रिस्टल छ नि त्यसमा इटिसी नलेख्नु पर्ने, मैले पछि इटिसी लेख्छु। ग्रेफाइट पनि लेख, तिमी भन्छु भर्खर त लेख्नु भएको छ डायमन्ड र ग्रेफाइट, त्यहाँ ग्रेफाइट इक्जाम्पल दुवै ठाउँमा याद गर। कोभालेन्ट क्रिस्टलमा पनि ग्रेफाइट याद गर्नै पर्छ। र मोलिकुलर क्रिस्टलमा पनि ग्रेफाइट। त पहिले त म यहीँबाट सुरु गर्छु अर्को पेजमा कि ग्रेफाइट दुई ठाउँमा किन राखेको छ, एक। अर्को कुरा यो तिन तिनवटा नाउँ के
सर, क्वार्ट्जको अगाडि कुन इक्जाम्पल लेख्नु भएको छ?
कुन बाबु?
क्वार्ट्जको अगाडि प्योर सिलिकाको तल।
होइन, त्यो क्वार्ज के हो? SiO2लाई तिमी के पढ्छौ?
होइन कि तल के लेख्नु भएको छ इटिसी को अगाडि?
सिलिका। यो सिलिकन कार्बाइड, यो अर्को कम्पाउन्ड SiC, silicon र कार्बन मिलेर बनेको कम्पाउन्ड, त्यो सिलिकन कार्बाइड। त्यो तिमीलाई म याद गराइरहेको थिएँ। कुनै कुनै बेला फास्ट बोल्ने बानी मेरो पनि छ, बिचबिचमा बानी बिग्रियो 14-15 वर्षदेखि। पहिला शान्त भएर पढाउँथेँ, आवर जुन बेलादेखि यो भयो नि, त्यो हो संस्थागत त्यो पनि ठिकै होला आफ्नो ठाउँमा, त्यो फास्ट बोल्ने बानी बस्यो कि पछि बिस्तारै बिस्तारै, किन चाँडै चाँडै म 60-70% टपिक जुन पढाएको होला पुरानो युगमा, त्यसको आधी आधी टाइममा पढाइरहेको छु आजभोलि, किनभने विद्यार्थी बढी राम्रो भए, त्यो नेटको युग आयो, धेरै कुरा त्यहाँ पनि पढ्छन्, टाइम कम, बानी फास्ट बोल्छु म। यति कुरा किन भनेको थाहा छ? मैले भर्खर भनेको थिएँ, सिलिकन कार्बाइड इनअर्ग्यानिक केमिस्ट्रीमा घोक्ने, that is also called carborundum. अब कार्बोरन्डमहरू टिक मार्कमा आउँछ, इनअर्ग्यानिक केमिस्ट्री क्वेसन हो, फिजिकल केमिस्ट्री होइन। जस्तो भन्छ नि Glauber salt, sodium sulphate 10H2 भन्छ नि, gypsum magnesium sulphate this and that, gypsum calcium sulphate point के अरे मतलब केही न केही वाटर क्रिस्टलाइजेसन, यसरी। त त्यो carborundum, this is what silicon carbide, chemical name भयो सिलिकन कार्बाइड। त्यो घोक्ने नाउँ फ्याक्ट्रीले दिएको नाउँहरू त्यो त म त्यो एकछिन अगाडि भनेको थिएँ, सायद फास्ट भनेको होला, फेरि लेख्ने टाइम हुँदैन। Okay, this is carborundum, very good example of what? Covalent crystal. ल, I am going to change the page र केही कुरा जुन मैले भर्खर भनेको थिएँ त्यसलाई म क्लियर गर्छु। यो इटिसी बाबु, यो इटिसीलाई यसरी गरिदिउँ, कमा दिएर ग्रेफाइट पनि लेखौँ यहाँ, ग्रेफाइट इटिसी। त्यसपछि मतलब मैले ग्रेफाइटलाई दुवै ठाउँमा राखेको, कोभ्यालेन्ट क्रिस्टलको इक्जाम्पलमा पनि ग्रेफाइट र मोलिकुलर क्रिस्टलको इक्जाम्पलमा पनि ग्रेफाइट, राइट। ओके, सरी है, ग्रेफाइट अलि स्पेसल कुराहरू क्लियर गर्दै जाऊ। तिमीलाई इनअर्ग्यानिक क्वेसनमा सोधे अहिले, त्यो 99% पढाइ त फिजिकल केमिस्ट्रीको हो, तर कुनै कुनै कुरा इनअर्ग्यानिकमा सुरुदेखि दिएको छ। कार्बनको एलोट्रोप, क्रिस्टलाइन एलोट्रोप ग्रेफाइट र डायमन्ड। डायमन्डमा कार्बनको हाइब्रिडाइजेसन sp3 direct, ग्रेफाइटमा कार्बनको हाइब्रिडाइजेसन sp2 Direct.
sp2।
त्यो फिजिकल केमिस्ट्री जस्तो त हामी गर्दैनौँ नि, x equal to half V plus M, यो फर्मुला निकालेर क्यालकुलेट गर्दैनौँ त्यहाँ। त्यो त कम्पाउन्ड छैन, त्यो त एलिमेन्ट हो एक्लै, स्ट्रक्चर हेरेर आन्सर हुनु पर्यो। त्यो हिसाबले अब हेर त बाबु, ग्रेफाइट के हो भने first layer, second layer, third layer, यसरी अरबौँ खरबौँ लेयर मिलेर पुरै ग्रेफाइट बनाएको छ। क्रिस्टलहरू यस्तै बन्छ। अब हरेक लेयरमा पनि करोडौँ करोडौँ एटम्स हुन्छ, ठिक। त एउटा लेयरको कुरा गर, यो अरबौँ खरबौँ लेयर मध्ये एउटा लेयरको कुरा गर, जुन लेयरमा पनि करोडौँ करोडौँ पार्टिकल होला कार्बनको, त्यो हरेक कार्बन के छ sp2 hybridise, तिमी त घोक्छौ ग्रेफाइट। त त्यो sp2बाट अलिकति यहाँ आएर त अब sp2 भनेको फिजिकल केमिस्ट्री पढ्दा भन्छ नि, sp2 को ज्योमेट्री के होला?
सर।
ट्रायङ्गुलर sp2। पहिले मलाई लेख्न देऊ, त्यसपछि सोध्नु बिचबिचमा। क्वाडहरू आउँछ बिस्तारै बाबु, त्यो बेला फेरि बढी डिस्कसन। C C C, sp2 भनेको के? ट्रायङ्गुलर। त त्यो अर्बौँ खर्बौँ जति कार्बन एटम छ नि ग्रेफाइटमा, सबै sp2 hybridise हुन्छ। यसको मतलब सबैको वरिपरि तिनवटा अर्को कार्बन होला। त्यो ट्रायङ्गल बनाउने हिसाबले यसरी ट्रायङ्गल। अब यो पनि sp2 भयो, यसको एउटा यता छ, एउटा यता होला, अर्को यता होला। यो म रफली गर्दैछु। अब 1 2 3, यो पनि sp2 होला, यसरी एउटा यता छ, एउटा यता छ, यसरी। त म यो तिमीलाई छ्यासमेस के देखाइरहेको छु भने, तिमी लेयरमा एउटा लेयर मात्रै कुरा गर अहिले, त लेयरमा र हरेक लेयरमा होला कार्बन sp2 hybridise. त यो स्ट्रक्चर बनाउँदाखेरि तिमीलाई यो हामी तिमीलाई यसो त्यो के अरे डायग्राम हेर्दा यो लाग्दैन कि कोभ्यालेन्ट बोन्डको जालोभित्र, नेटवर्क मिन्स जालो, झन् हामी तिमी त जनकपुर वीरगन्जतिरको त्यसमा जो छो अहिले दुई चारजना उता त्यो साइडको, त्यो त लामखुट्टे बढी छ, मस्किटोबाट खालि जालो जालो। यो यसमा हेरेर बोर्डमा के लाग्छ, कोभ्यालेन्ट बोन्डको जालोभित्र कार्बन एटमहरू बसिरहेछ र त्यो जालोले गर्दा अर्को नाउँ दिया हुन्छ नेटवर्क क्रिस्टल। मैले लेखाएको थिएँ नि, covalent crystal is also called network crystal, त्यो कोभ्यालेन्ट बोन्डको जालोले गर्दाखेरि, ठिक। त because of what? Network of covalent bond.
त्यो नेटवर्क जस्तो लाग्छ, त्यसको अर्को नाउँ के हो? Network crystal. त्यो एउटा एउटा लेयर, ठिक, तर एउटा लेयर अर्को लेयर अर्को लेयर, ग्रेफाइटको कुरा गर्दैछु जुन इक्जाम्पलले त डायमन्डमा त कार्बनको भ्यालेन्सी चारवटै युज भइसकेको छ, sp3 hybridise, S px py pz, sp3 sp3। तर ग्रेफाइटमा तिमीहरू पढ्छौ नि exception, though carbon is non metal but graphite form is good conductor of heat and electricity. Why? sp2 hybridise भएकोले एउटा पी त्यसै बसिरहन्छ, त्यसमा एउटा इलेक्ट्रोन फ्री त होइन तर त्यो फ्री जस्तो काम गर्न सक्छ। त एउटा लेयर र अर्को लेयरको बिचमा हुन्छ van der Waals force, specially because of that unpaired electron. Layer लेयरको बिचको फोर्स हेर्ने हो भने त्यो भ्यान्डरवाल हो। राम्ररी सुन, हरेक लेयर लेयरको बिचको फोर्स त भ्यान्डरवाल फोर्स हो, त्यो हिसाबले it is molecular crystal. र एउटा एउटा लेयर लेयर मात्रै हेर्ने हो भने एट ए टाइम, त्यसमा त हामी त्यसै हेर्छौँ कोभ्यालेन्ट बोन्ड कोभ्यालेन्ट बोन्ड, त्यो हिसाबले त्यो कोभ्यालेन्ट पनि हो। सानो कुरा। Layer wise it is covalent crystal because between the carbon atoms we have got covalent bond. यो सानो स्ट्रक्चर त्यसै देखाएको छु रफली, it is covalent crystal layer wise, हरेक लेयरमा। But between the layer there is van der Waals force, एउटा लेयर अर्को लेयर अर्को लेयरको बिचमा van der Waals force. But between the layers there is van der Waals force and hence it is molecular crystal also. Molecular crystal also. Covalent त छँदैछ, त्यो स्ट्रक्चरबाट नै थाहा छ हरेक लेयरमा। तर तिमीहरूलाई डायमन्ड पनि याद होला, डायमन्डमा कार्बनको हाइब्रिडाइजेसन के हुन्छ? sp3, चारवटै भ्यालेन्स युज भइसकेको छ त्यहाँ। त्यो चाहिँ नि आफ्नो लेयरमा होस् या लेयर लेयरको बिचमा होस्, जहाँ पनि कोभ्यालेन्ट नै कोभ्यालेन्ट छ डायमन्डमा, त्यसैले त्यो एक्ज्याक्ट कोभ्यालेन्ट हो। तर यसमा चाहिँ नि लेयरमा कोभ्यालेन्ट कोभ्यालेन्ट र लेयर लेयरको बिचमा भ्यान्डरवाल भ्यान्डरवाल, त्यसले गर्दा दुवै ठाउँमा यो इक्जाम्पल लेखिन्छ। यो भयो लाइट। अब classification of crystals on the basis of geometry. Particle पार्टिकलको बिचमा कस्तो बन्ड छ त्यो हिसाबले हामी क्रिस्टललाई चार टाइपमा डिभाइड गर्यौँ, ionic crystal, metallic crystal, covalent crystal and then what? Molecular crystal. तर क्रिस्टलहरू फर्म हुने बेलामा ल्याबमा हामी बनाऊँ अथवा जुन नेचरमा छ नि लाखौँ लाख, त्यो हामी भन्छौँ नि चट्टानहरू, रक्सहरू, यो नेचरमा आफै बनिराख्ने र हामी तिमी बनाउने। त त्यसको जुन सुरु सुरुमा बन्या हुन्छ त्यसको खास जियोमेट्री हुन्छ, कुनै क्युबिक, कुनै टेट्रागोनल, कुनै मोनोक्लिनिक। यो आधारमा तिमीहरू क्लास 11मा याद गरे होला 7 types of basic crystal system. त्यो टाइपको टाइप पछि धेरै आउँछ, तर बेसिक टाइप कति हो? 7। यो 7 टाइप्समा अब हेर त, टाइप्स अफ क्रिस्टल्स, यसलाई फर्स्ट क्याटेगोरी के अरे first column, then interfacial angles, जसलाई अहिले पनि याद छ होला त्यो चार्टहरू तिमीले बुझ्या होला कि त्यो म चार्टको थ्रु डिस्कसन गराउँछु कि त्यसमा इन्टरफेसियल एङ्गल भनेको अल्फा एङ्गलको भ्यालु कति, बिटाको भ्यालु कति, गामाको भ्यालु कति इत्यादि, तिनीहरू आपसमा इक्वल छ या छैन त्यो कुराहरू। Then sides, साइड्सलाई हामी राम्रो वर्ड लेख्छौँ एजेज। यो होइन सोलिड स्टेट पढ्दाखेरि हेर्नु यो एज लेख्ने बानी बढी छ हाम्रो। एज ए ए छ नि, बी र सी, जस्तो क्युब पढ्दा त हामी तुरन्त भनिदिन्छौँ A equal to B equal to C, तिनटै साइड इक्वल छ, एजेज। र सम स्पेसल इक्जाम्पल्स जुन बुकमा अलिअलि राखिदिएको छ त्यो लास्टतिर। नम्बर 1 क्युबिक क्रिस्टल, ज्योमेट्रीको आधारमा फर्स्ट टाइप, सबभन्दा पोपुलर टाइप क्युबिक क्रिस्टल। र तिमीहरूलाई एउटा आइडिया अहिले नै दिइहालौँ, छ भने बहुत राम्रो है।
90 degree.
त्यो अर्को कुरा भनेको बाबु कि जुन बेला मैले एकछिन अगाडि भनेको थिएँ नि कि बाबु विगतमा 15-17 वर्ष अगाडि त्यो 9 9 10 11 आवरसम्म सोलिड स्टेट पढाउँदा त्यो बेला पनि त्यही कुरा थियो जो आज छ, के पर्सेन्टेज वाइज। 7 टाइपको त हामी घोक्न लगाउँछौँ, तिमीहरू आफू पनि याद गरेका छौ, क्युबिक, मोनोक्लिनिक, टेट्रागोनलहरू गर्दै जाने हामी। तर पढाइ लेखाइ डिटेलमा पढ 10-11 घन्टा या 1-2 घन्टामा सकाऊ, जुन अहिले हामी गर्छौँ होला। 80 to 90% पढाइ क्युबिक क्रिस्टलकै हो, त्यो पनि ध्यान दियो अहिले पनि। अरू 6वटा टाइप घोक, एङ्गल कति कति हो त्यो याद गर, पुग्यो त्यसको काम। कुन इक्जाम्पल छ याद गर। तर जे पढाइ छ नि त्यसभित्र अहिले 20-40 पेजको पढाइ छैन, अब सीबीएसई जस्तो 3-4 पेजको मात्रै छ। जेही छ त्यसमा मेन हो, मेन क्युबिक टाइप। अलिअलि कहीँ हेक्जागोनल होला यताउति। सिलेबस यस्तै डिजाइन गरेको छ क्या, त्यो याद गरौँ। भोलि पर्सि होला नि दिमागमा पढाउनु भयो, तर पछिको एक आध लेक्चरमा आधी घन्टा 1-2 घन्टा खालि क्युब टाइपको कुराहरू आयो। सिलेबस नै त्यस्तो छ। Alpha equal to beta equal to gamma all equal to 90 degree क्युबको character. र साइड्स तिनटै इक्वल हुन्छ, A equal to B equal to C। र किनकि तिमीहरू अहिले डक्टर भएको छैनौ, अहिले त फिजिक्स म्याथ पढ्ने बानी छ, तिमीहरूलाई यसो रिल्याक्स गरेर ए र बी को बिचको एङ्गल के होला? गामा। ए र बी, सी बाँकी छ, गामा। बी र सी को बिचको एङ्गल के होला? अल्फा। र सी र ए को बिचको एङ्गल के होला? Beta. This things you know from your physics math. अब यसमा हेर, यसको इक्जाम्पल धेरै बढी छ, म अहिले सर्टकट लेख्छु। केही त्यति त इक्जाम्पल सायद जाँचमा अहिले सोध्ने चलन छैन अब, तर केही केही इक्जाम्पल लेख्दै जाउँ, किन तिम्रो बुकमा अलिकति टच गरेको छ के। अल अल्कली मेटल्स सबको cubic structure, lithium, sodium, potassium, rubidium, caesium. All coinage metal, copper, silver, गोल्डहरू सबैको। अहिले सर्टकट लेखिदेऊ, all alkali metals, all coinage metals. र कम्पाउन्डहरूमा एक दुईटा क्याटेगोरी, अल्कली मेटलको हेलाइडहरू जम्मै, lithium chloride, sodium chloride, potassium bromide, sodium fluoride, fluoride, chloride, bromide, लिथियमको, सोडियमको, पोटासियमको लेख्दै जाऊ, यिनीहरू जम्मैको क्युबिक स्ट्रक्चर हुन्छ। त्यो compound wise halides of first group र अलिकति केही बुकहरू हेर्नु सामान्य। यसमा इक्जाम्पल थुप्रै छ क्युबिक टाइपमा। नाउ त्यसपछि म चेन्ज गर्छु यसलाई अब, ठिक छ।
सर, त्यो लास्टमा के लेख्नु भयो halides of?
Halides of first group. First group means alkali metal. First ग्रुपमा हाम्रो पेडियल छ नि अल्कली मेटल, लिथियमहरू, सोडियम, पोटासियमहरू। त्यहाँ स्पेस थिएन कि, त्यसरी अल्कली मेटल मैले ठ्याक्कै याद आएको, त्यहाँ स्पेस छैन, मैले फर्स्ट ग्रुप लेखिदिएँ।
सर, त्यो हलाइडको माथिको लाइनमा अल के हो त्यो?
अल क्वाइनेज बाबु, त्यो भन्छ नि क्वाइन बनाउने, अस्ति पनि मैले भनेको थिएँ नि त्यो बाउको के अरे प्रिन्सिपलको एक्सेप्सन पढाउँदा कपर, सिल्भर, गोल्ड क्वाइन बनाइन्छ नि, सुन, चाँदी, ताँबा, कपर, सिल्भर, गोल्ड, त त्यो क्वाइनेज मेटल त्यो जम्मैको स्ट्रक्चर क्युबिक हुन्छ। ओके, अब म चेन्ज गरेँ, टाइप 2 मा आएँ। टाइप 2 टेट्रागोनल क्रिस्टल, टेट्रागोनल, यसमा पनि alpha equal to beta equal to gamma जम्मै 90 डिग्री, तर side wise A equal to B but not equal to C, दुईटा साइड इक्वल हुन्छ, एउटा साइड इक्वल हुँदैन। र इक्जाम्पल हो नि बाबु, त्यो अहिलेको लागि +2 इन्ट्रान्सहरू समेत 100% मेमोरी पार्ट हो कि, ठ्याक्क घोक्ने, कहाँबाट कसरी आयो तिमीहरू इमेजिन गर। मेरो यो कुरा बुझेर राम्ररी, यो क्रिस्टलहरूको स्ट्रक्चरहरू केमिस्ट्रीमा इनअर्ग्यानिकमा पनि धेरै छ र फिजिकलहरूतिर BSc third year fourth year crystallography अति झ्याउ छ। तिमीलाई अलिकति हिन्ट दिनको लागि n lambda equal to 2d sine theta Bragg's law, हामी त्यसलाई भन्छौँ एबिसिडी। त्यो एबिसिडी भन्दा बढी केही छैन त्यसमा। त्यो फर्स्ट सेकेन्ड र रिफ्लेक्सन गर्यो गुणाभाग। त्यो क्रिस्टालोग्राफी पढ्दाखेरि हायर क्लासहरूमा कुन क्रिस्टलको स्ट्रक्चर कस्तो होला, त्यो यदि 2 घन्टा 4 घन्टाको पढाइ हो भने त्यसमा 10-15 मिनटको लागि त्यो सानो काम लाग्छ कि लेयर लेयरको बिचमा डिस्टान्स कति होला। तिमी भन्छौ नि n lambda equal to 2d sine theta, त्यो डी खालि थाहा हुन्छ त्यहाँ। यसको मतलब यो पढाइ एकदम गाह्रो होला के हायर लेभलमा, कसको स्ट्रक्चर कहाँ, यो लेभलमा के छ, जो बुकमा दिएको छ कि यसको स्ट्रक्चर यो हो, याद गर, याद गर, फिनिस। यसमा दायाँ बायाँ गर्न पाउँदैन, नो तर्क वितर्क। जस्तो यहाँ हेर, SnO2, स्ट्यानिक अक्साइड, टिनको भ्यालेन्सी 4, TiO2, ठिक छ। क्याल्सियम सल्फेट, यो सबै मेमोरी पार्ट हो, जुन छ बुकमा त्यही याद गर्नुपर्छ तिमीलाई, जो कि दिया छ केही न केही प्लस टू बुकहरूमा एक दुईटा दुई चारवटा इक्जाम्पलहरू हरेकको टाइपको, त्यो तिमीले याद राख्नु पर्यो। Stannic oxide, titanium oxide, calcium sulphate, ठिक छ। टेट्रागोनल क्रिस्टलमा यसरी याद गर्नु तिमीहरू। Number 3, rhombic crystal. Rhombic crystal, alpha equal to beta equal to gamma equal to 90 degree. Alpha beta gamma सबै के 90 degree.
तेरा uncle
A not equal to B not equal to C. अब यो जुन म टाइप लेख्दैछु, you are intelligent, ठिक ठिक याद गर। बुकहरूमा फरक फरक होला, कुनै नाउँहरू होइन। म जसलाई 1मा लेखेको छु मेबी त्यो नम्बर 3मा लेखेको होला, जसलाई म 3मा नम्बर लेखेको छु त्यो नम्बर 5मा हुनसक्छ। तर यो म जुन यसरी बानी किन बसालेँ भने स्टुडेन्टको लागि सुरुदेखि यो 20 वर्ष अगाडिदेखि तिमी 1 2 3 वाच गर त अहिले, फर्स्ट सेकेन्ड थर्ड टाइप तिनटैमा के छ, alpha equal to beta equal to gamma सबै 90, alpha equal to beta gamma फेरि 90, alpha equal to beta gamma फेरि 90, तिनटैमा। तर साइडमा इन्ट्रेस्टिङ छ, क्युबमा तिनटै साइड इक्वल होला, टेट्रागोनलमा दुईटा इक्वल एउटा इक्वल छैन, र रम्बिकमा एउटा पनि इक्वल छैन। यसरी याद गर्न सजिलो। र यो रम्बिकको अर्को नाउँ अर्थोरम्बिक, यो अर्थो वर्ड पनि लेखा छ भने त्यो रम्बिक नै हो, यसरी बुझ्नुपर्छ। र डेली लाइफको इक्जाम्पल लिएर तिमी सलाई भन्छौ नि, सलाई माचिस, बुकहरूमै वर्ड होला म्याच बक्स टाइप, रम्बिकको अर्को सिनोनिम जस्तो पढाइन्छ क्या, match box type, match box type. र तिमी माचिसमा त्यसै याद गर्न सक्छौ नि, ए साइड सानो, बी साइड ठुलो र सी सबभन्दा ठुलो, यसरी A not equal to B not equal to C, ठिक छ। अब यसको इक्जाम्पलहरू, रम्बिक सल्फर, तिमीले इनअर्ग्यानिकमा घोक्या होला, रम्बिक सल्फर, बेरियम सल्फेट, यो कम्पाउन्ड, यो त एलिमेन्ट भयो रम्बिक सल्फर, बेरियम सल्फेट, अनि पोटासियमको सल्फेट पनि र पोटासियमको नाइट्रेट पनि, ETC, potassium sulphate, potassium nitrate. I have just told you these are memory part, याद गर, टिचर होस् या विद्यार्थी होस्, अहिले याद गर direct. Number 4, trigonal crystal. Trigonal crystal, ट्राइगोनलको अर्को नाउँ rhombohedral. Rhombohedral, alpha equal to beta equal to, sorry alpha equal to beta equal to gamma, A equal to B equal to C. अब तिमीहरू मनमा नै 1 2 3 सेकेन्डको लागि टाइप 1 र टाइप 4 लाई तुलना गर त। टाइप 1 के हो? क्युबिक। क्युबमा पनि के छ? A equal to B equal to C. र क्युबमा पनि तिम्रो के छ? Alpha equal to beta equal to gamma. तर क्युब पढ्दाखेरि यो जम्मै इक्वल टु कति थियो? 90। तर ट्राइगोनलमा यो जम्मै आपसमा इक्वल छ, तर 90 एउटा पनि छैन, not equal to 90। यो टिक मार्क लगाउनको लागि याद राख्ने कुराहरू, ठिक छ। अब नाउ ट्राइगोनलमा इक्जाम्पलहरू तिम्रो छ नि त्यो ओरतिर अलि पपुलर, क्याल्साइट, म्याग्नेसाइट भनेको calcium carbonate, magnesium carbonate, these are memory part, घोक्नुपर्छ। Calcium carbonate, this is called what? Calcite. Magnesium carbonate, this is called what? Magnesite. र तिम्रो सोडियम नाइट्रेट। अब हेर त, यो घोक्दा पनि कस्तो याद नभएको बेलामा पोटासियम नाइट्रेट कहाँ यता छ माथि भनेको रोम्बिकतिर, र सोडियम नाइट्रेट यहाँ छ। त्यसैले भनेको 100% जत्रो तिम्रो लागि त्यत्रो हाम्रो लागि। यसमा मेमोरी पार्ट हो, पढाउँदा पढाउँदै हाम्रो बानी छ, याद हुनु पर्यो। यसमा अरू केही उपाय छैन। नम्बर 5, हेक्जागोनल क्रिस्टल। हेक्जागोनमा तिम्रो अल्फा इक्वल टु बिटा दुइटै के हुन्छ 90, तर यो स्पेसल हो हेक्जागोनल, गामा अलवेज 120 डिग्री। तिमीहरू सुरुदेखि याद गरे होला, याद गर्यो, कहिले काहीँ बिर्सिरहेको हुन्छौ, फेरि फेरि याद गर्छौ। हेक्जागोनलमा र यो 120 स्पेसल एक त मन्त्रालय इक्जाममा 2-3 पल्ट सोधेको छु पहिला, र 120 भ्यालु अरू कुनै ठाउँमा छैन क्या, कमसेकम ब्रेनमा आउँछ 120 एउटा न एउटा कुनै लेखा छ, त्यो इनफ्याक्ट त्यो गामा हो, त्यो हेक्जागोनल होला। Side wise A equal to B but not equal to C. अब हेक्जागोनलको बेस्ट इक्जाम्पल हेर, भर्खर हामी कुरा गरेका थियौँ, अब म तिमीलाई अहिले भन्दैछु। त्यही कार्बन जब ग्रेफाइट बन्छ, ग्रेफाइट क्रिस्टल, त्यो हेक्जागोनल हो। र त्यही कार्बन जब डायमन्ड बन्छ नि, मैले सुरुमा नलेखाएको, त्यो पछि भोलि लेक्चरतिर हुन्छ नि, त्यो एलोट्रोप्स, पोलिमोर्फिजम यस्तो वर्डहरू छ, मतलब यो के अरे सोलिड स्टेटभित्र, त्यतिखेर भन्छु कि त्यो कार्बन ग्रेफाइट हो जो हेक्जागोनल क्रिस्टल बनाएको छ, र त्यो कार्बन डायमन्ड हो जो क्युबिक क्रिस्टल बनाएको छ। हो कार्बन नै दुइटै, तर क्रिस्टल स्ट्रक्चर फरक फरक। मैले भनिदिएपछि यहाँ ग्रेफाइट पहिला लेखिदिउँ, ग्रेफाइट। तिमीहरू डायमन्ड लेख्न मन छ अहिले नै भने त्यो माथि छ नि फर्स्ट क्युबिक, त्यो इक्जाम्पलहरू थियो नि अल्कली मेटलहरू के के, त्यहाँ एउटा साइडमा लेखिदियो डायमन्ड पनि, graphite. Now look interesting, ice छ नि, H2O H2O H2O, आइसको रियल स्ट्रक्चर हो हेक्जागोन, ओरिजिनल स्ट्रक्चर आइस। अनि तिम्रो जिङ्कको अक्साइड, त्यो जिङ्क फ्यामिली छ नि यस्तो कपर सिल्भर गोल्ड, त्यस्तै त्यो ग्रुप 11 हो पेरियोडिक टेबलमा। ग्रुप 12 छ नि zinc cadmium mercury, group 12, यिनीहरूको सल्फाइड र अक्साइड, स्पेसली जिङ्क अक्साइड र सल्फाइड जमेको, जिङ्क सल्फाइड, क्याडमियम सल्फाइड, मर्करीको सल्फाइड इटिसी, यिनीहरू जम्मै के होला? हेक्जागोनल, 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 ठिक छ। र एकछिन अगाडि हामी भन्थ्यौँ नि कि त्यो वर्ड पपुलर छ, क्वार्ज, SiO2, silica भयो कमन नेम बालुवा, तर त्यो crystalline form pure silica is called quartz. Amorphous सिलिकाहरू छुट्टै हुन्छ, त्यत्रो डिटेल पढाइदिएको छैन हाम्रो प्लस टूमा। तर I repeat, SiO2 को त्यो उता हामी पढाएको थियो नि त्यो केमा, कोभालेन्ट क्रिस्टलको इक्जाम्पलमा, त्यो बन्डीको आधारमा, यसमा चाहिँ नि ज्योमेट्रीको आधारमा क्वार्ज यहीँ लेखिहालौँ, एन्ड इटिसीलाई एन्ड गरेर quartz.
Sir time.
Sir time, sir time हुन्छ बाबु, यति गरेपछि छोडिदिउँ। अब जे होस् सातवटा टाइप छ नि, दुईवटा टाइप भोलि गर्ने बरु, ठिक। ए टाइम भइसक्यो होइन?
सर क्युबिक क्रिस्टलमा डायमन्ड भन्नुभएको हुनुहुन्थ्यो।
कुन बाबु?
क्युबिक क्रिस्टलमा।
क्युबिक क्रिस्टलमा डायमन्ड, र त्यो पढाइ म फेरि ल्याउँछु किन त्यो पछि एउटा सानो सानो टपिक होला नि यस्तो, पोलिमर्फिजम, आइसोमर्फिजम, एलोट्रोपिजम मिन्स एलोट्रोप, अन्त त्यसमा ट्रान्जिसन टेम्परेचर, त्यो पढाइमा म डायमन्ड र ग्रेफाइट ल्याउँछु, त्यो सिलेबसमा छ अलिअलि के, 2-3 मिनट 2-3 मिनट सानो सानो, त्यतिखेर फेरि ल्याउँछु म।
हस्। Okay sir.
तर तिमीले राम्रो गर्यौ, त्यही कार्बन डायमन्ड छ भने त्यो कुन के को इक्जाम्पल होला? क्युबिक। र त्यही कार्बन जुन ग्रेफाइट बनिसकेको छ हाइब्रिडाइजेसन चेन्ज गरेर sp2, त्यो के होला? हेक्जागोनलको। So after all this is memory part, बुझ्ने पनि तर याद हुनु पर्यो, याद हुनुपर्छ, टिचर होस् या स्टुडेन्ट। आइ 11:07, अरे यार यो तो खाना खाने का टाइम है भाइ। ल बाबु ल, bye,
Bye sir.
Bye bye sir,
thank
Bye sir.
thank you sir.
you नानी, thank you. नानीले याद गराएको, म त फेरि आफू फेरि पेसेन्ट मान्छे फेरि खाना पनि खानुपर्छ, औषधि पनि खानुपर्छ।
Bye bye sir.
ओके बाबु। ए हे हे, सर्दी सर्दी, हे प्रभु, आया ल, हो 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 हो।
ल नरेन्द्र बाबु, उयो माइक साइक राख्नु।
नरेन्द्र सर, रेकर्डेड भिडियो हालिदिनु न।
त्यो बाबु, म उसलाई बोलाउँदैछु, अहिले छैन सायद, त्यो खाना खान भागेको छ होला।
ए, it's okay, bye bye sir.
हामीलाई सेट गरेपछि नि उनीहरू त भोक लागेको हुन्छ नि सबैलाई, त्यो सुरुमै खाना खान्छन्।